यसरी हिँड्छन् पहाडका बाटाहरूमा गाडीहरू छतैभरि यात्रु राखेर। यहाँ न कोही प्रशासन छ न यहाँ कोही ट्राफिक। पहाडका बाटाहरूमा हेर्ने हो भने कहीँ ट्राफिक चेकिङ देखिँदैन, मात्र के देखिन्छ भने छतैभरि यात्रु भरिएका बसहरू। प्रहरी प्रशासन जहाँनिर चेकिङ चेक पोस्ट छ, जहाँ चौकी छ, त्यहाँनिर आँखा नदेखे जस्तो त्यहाँनिर आउने बित्तिकै बस स्टाफहरूले यात्रुलाई झारेर अटे जति गल्लीमा कुट्छन् र बाँकीलाई हिँड्दै अगाडि जान भन्छन्। त्यो सरासर प्रहरीले देखिराखेको हुन्छ, उसलाई थाहा छ छतभरि मान्छे ल्याएर यसले झारेर अगाडि पठाउँछ, अगाडि गएर चढ्छ, हाम्रो अगाडि देखे नदेखे भयो भन्ने जसरी प्रहरीले पनि केही रेस्पोन्स दिँदैन। यस्तै हो भने हुने जोखिम एक्सिडेन्टलाई कसले जिम्मा लिने? त्यहाँ भएको प्रहरी प्रशासनले जिम्मा लिने अथवा ट्राफिकले जिम्मा लिने अथवा सरकारले जिम्मा लिने हो या बस व्यवसायी समितिले लिने हो? यसमा ध्यान जान जरुरी छ। यो त हो एउटा दाङबाट रोल्पा होलेरी हुँदै रुकुमकोट चुनबाङ तथा रोल्पाको थबाङसम्म जाने बाटोको दुर्दशा। यस्तै दुर्दशा थुप्रै बाटोहरूमा भइराखेको छ।